आदरणीय सज्जन वृन्दहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी बागलुङबाट। विश्व जगत अहिले कोरोना भाईरसको महामारीबाट आक्रान्त छ। यसबाट हाम्रो देश नेपाल पनि अछुतो रहन सकिरहेको छैन। यसै सन्दर्भमा मैले यो कोरोना भाईरस र यसबाट बँच्न तथा बँचाउन अपनाउनु पर्ने उपाएहरु भन्ने शीर्षकमा यही कोरोना भाईरससँग सम्बन्धित रहेर अनुष्टुप लयमा एउटा कविता लेख्ने प्रयास गरेको छु र म यहाँ वाचन पनि गर्ने अनुमति चाहन्छु। आशा छ यहाँहरूले यस कवितालाई अन्त्यसम्म हेर्नुहुनेछ र सुझाव, सल्लाह एवं प्रतिक्रिया दिनुहुनेछ। कविता अब म सुरु गर्न गइरहेको छु। को आयो अति सानो यो देखिँदैछ ठुलो बनी, रोक्नु छ यसको बेग लागौं आउ तिमी पनि। नाम रहेछ कोरोना काम फोक्सो दुखाउने, भाइ बन्धु सबै टाढा पारी एक्लै लुकाउने। ईश्वर पनि हेरेर बस्दछन् यसको गति, रहर छ अझै बाँच्ने तर छाड्दैन नीयती। सहर गाउँ बस्तीमा सूचना बिनु छिर्दछ, रती बेर नलाएरै वृद्ध अशक्त पिर्दछ। यस्तो के दिन आयो लौ घर भित्रै बसे सखा, सपरिवार छौँ भन्दै नदेखाउनु पौरख। बाँकी दिन गरौँला ती रहेका काम छन् जति, टक्कर लिनु व्यर्थै छ आत्तिँदा हुन्न उन्नति। बच्नु हात सफा गर्नु साबुनले मिचीमिची, नमस्कार गरौँ हात नमिलाउँ थिचीथिची। तर्कनु छ सबैदेखि दूरी राखौँ अझै पर, थाहा पाउन छोएरै बसौँ मुख अनुहार। बँदेल पशु औ पंक्षी जङ्गली जन्तु छोएमा, चारैतिर फिजै पारी हात र पाउ धोएमा। उदरमा लगाएमा न्यानो लुगा सधैँभरि, नछुटे मुखमा मास्क लाग्दैन यो कसै गरी। अकालमा मरे धेर सावधानी हुँदा हुँदै, परिवार पनि टाढा बस्नु पर्ने रुँदै रुँदै। नाति छोरा भएका नि सेवा गर्न नपाउने, ऊ कति रहेछ लौ दुष्ट विश्वभरि सताउने। नुनिलो आँसु धेरैको पिएर मात्तियो अति, परदेशी पाइला छेक्यो दुखायो मन भतभती। नेपाली जन हो जागौँ सचेत भई बुझौँ यति, उहानबाट आएछ जमाउँदै अधिपति। पाको युवक औ बच्चा भन्दैन यसले कतै, एकै समान देख्ने यो फैलिएर जताततै। हर घण्टा धुने हात जोगिनु छ कालमा, रुगा खोकी ज्वरो आए दौडनु अस्पतालमा। रुगा खोकी ज्वरो आए दौडनु अस्पतालमा। हस्, धन्यवाद।